बाहिरको डिरेक्टर पर्नुभयो होइन, इन्डियाबाट आउनुभएको। अनि अलिकति ल्याङ्ग्वेज ब्यारियर्स चाहिँ हुन्थ्यो, तर त्यो भनिराख्दाखेरि उहाँहरूलाई चाहिँ थाहा थियो कि हामी कुन सर्ट लिन लागेको छौँ, कुन एङ्गल चाहिन्छ मलाई। He was very clear about his सर्ट्सहरू। जस्तै मलाई वाइड सर्ट चाहिएको छ भने मलाई वाइडले मात्र पुग्छ। उहाँ त्यही दिमागमा पहिला मजाले एडिट गरिसक्नुहुन्थ्यो क्या, ल मलाई यो सर्ट चाहिएको छ, यति भए पुग्छ, यति लेन्थको भए हुन्छ, ल मलाई त्यति मात्र राखौँ भनेर उहाँले फ्रेम पनि त्यही अनुसारले गर्नुहुन्थ्यो। अनि जस्तै ट्रलीको सर्टहरू जुन हामीले लिन्छौँ नि, ट्रलीहरू सेटअप गर, त्यसलाई नै हामी कति टाइम लगाएर हुन्छ, उहाँले त्यो प्रायः ड्रोनले गरिदिनुहुन्थ्यो क्या, ड्रोनले।
कहिले कहिले स्टडी ज्ञान।
अनि कहिले स्टेडी क्यामले ड्रोनले गरिदिनुहुन्थ्यो होइन। अनि अब त्यो मोनिटरमा हेर्दाखेरि त राम्रो लागेको छ, अब ठुलो स्क्रिनमा कस्तो हुने भन्ने डर चाहिँ हुने हो। फेरि अहिले पनि मलाई डर छ होइन। हुन त मैले इन्टरभलभन्दा अगाडिसम्म त हेरिसकेको छु, इन्टरभल पछाडि चाहिँ हेर्न पाएको छैन। तर त्यतिखेर हेर्दाखेरि पनि ए ल है यसरी गर्दाखेरि पनि हुने रहेछ है भन्ने चाहिँ लागेको थियो मलाई। हामीलाई धेरै जस्तो टाइम लाग्ने भनेको त्यही सेटअपमै हो, सुटिङ एक्टिङभन्दा पनि एक्सनभन्दा अगाडि र कट भइसकेपछि होइन, एक्सन भन्नुभन्दा अगाडि र कट भइसकेपछि हो मेन टाइम लाग्ने भनेको। यो चाहिँ उहाँहरूले एकदम सहज र सजिलो तरिकाले गरिदिनु भएको थियो। अब निर्माण पक्षबाट चाहिँ कस्तो भएको थियो अब हजुरले भन्नु होला।
अनि त्यही हजुरले वर्षाजीले भने जस्तै एक त सबभन्दा ठुलो कुरा यो सब्जेक्ट पनि अलिक हामीलाई त्यस्तो धेरै हार्ड थिएन, किनभने यसमा फाइटहरू त्यस्तो थिएन, त्यो पनि भयो।
थिएन,
तथापि तर फेरि दुईवटा गाना पनि इन्क्लुडिङ हो त्यसमा। र एउटा वर्षाजीले र मैले गाउँमा मेकअप गरेनौँ, त्यो पनि एउटा भयो।
मेकअपले गर्दा टाइम कम भयो।
उहाँहरू 6 बजेभन्दा 5:30 बजे आउनु भएको छ जाडोमा, फेरि त्यति धेरै सहयोग त सायद कसैले पनि पाउँदैन। अनि हामी गाउँ गयौँ, डाइरेक्टरको चाहिँ बानी कस्तो रहेछ भने उहाँहरू इन्डियामा काम गरेको थोरै दिन उहाँले भन्नुहुन्थ्यो, वर्षाजी प्रियङ्काजीहरू जस्तो अरू सेलिब्रेटीहरू त बम्बईमा उहाँहरूले त्यही अनुभव हामीलाई सुनाउनु भयो क्यामराम्यानहरूले, हजुरको यस्तो कम टाइममा सुटिङ गर्नुपर्छ, उनीहरू सेलिब्रेटीहरूको टाइम आउनुहुन्छ, भेनिटीमा बस्नुहुन्छ, अनि उसको असिस्टेन्ट आउँछ, निक्लिँदैन, गाह्रो हुन्छ। निक्लिसकेपछि सास फेर्नै नि पाइँदैन, सकिसक्नुपर्छ, किन टाइम छैन उहाँहरूको त, हाम्रो जस्तो होइन, यसो भन यो भन भनिँदैन।
दुईटा हल बनेको छ।
त्यसले गर्दा एकदमै टाइमको चाहिँ उहाँहरूमा एकदमै भ्यालु रहेछ।
दुईटा हलमा
र फेरि डाइरेक्टरले के भन्यो भने प्रोड्युसर बच्यो भने मात्रै मैले फेरि काम पाउँछु भन्ने हो।
क्यामेराको भित्र छ, मेन छ बस।
उहाँ कन्फ्युज हुनुहुन्न थियो।
पछाडिबाट भित्र छ कि हल कतै छ अनि पछाडिबाट भित्र छ।
अब उहाँले सिनेमा कस्तो बनाउनु हो, यसले भोलि व्यापार कस्तो गर्छ आफ्नो ठाउँमा छ, तर कन्फ्युज कहिले पनि हुनु भएन। उहाँ मोबाइलमा टक्क हेर्नुहुन्थ्यो मोनिटर, अरू डाइरेक्टर प्रायः जसो अहिले त हामीले पनि त सिनेमा गरेर अरू चाहिँ मोनिटरमा बसिरहनुहुन्छ, डाइरेक्टर उठ्नुहुन्न, प्रायः असिस्टेन्टले गरेर हुन्छ। उहाँ आफै डोलिरहेको छ, हेर्छ, ए गर गर जल्दी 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 यताउता, ऊ एकदमै फास्ट काम गर्ने, सासै नफेर्ने, खानासाना केही नभन्ने, त्यसरी काम गर्नुभयो। र संजोग अब वर्षाजी आफैमा पर्फेक्ट, म त छक्कै परेँ उहाँले अभिनय गरे देखेर मै जिउ खाएँ, म चाहिँ बरु यता उता अल्मलिन्थेँ, उहाँले यस्तो आफूलाई यस्तो त्यो क्यारेक्टरमा भिजाउनु भयो। अनि छोटो छोटो सिन हुन्थ्यो, ठकठक हुन्थ्यो, एउटा सिन त सकिहाल्थ्यो, फेरि अर्को गर, फेरि अर्को गर, गर्दा गाउँको हाम्रो चाँडै सकियो। त्यही हो। अनि हाम्रो अहिले पछिल्लो समयको अलमल चाहिँ के देख्छु भने, त्यसपछि मैले सिनेमा त गरेँ कति त्यस्तै फास्ट गरेर काम गरियो। अब अरू सिनेमा अलि अलि अलमल हुँदा चाहिँ प्रायः जसो चाहिँ अहिले हामी हेर्ने कुरामा प्रविधि आयो हेर्नु होइन। म त त्यही सर्ट दुईवटा सर्टको बाउला जस्तोबाट छिराएर त्यो can change गर्ने सिनेमा पनि गरेको मान्छे हुँ, धेरैवटै गरेँ मैले, दर्पण छाया, लहना, पूजा लगायत देउराली, सगुन। त्यतिखेर एउटै क्यानमा सिनेमा can घुमेर गर्थ्यौँ, क्यामराम्यानले जति देख्नुभयो त्यति मात्रै हो, पछि बालाजुमा अथवा ल्याबमा गएर मात्रै सिनेमा देखिन्थ्यो कस्तो खिच्यो भनेर। त्यतिखेरै बने दर्पण छायादेखि लिएर सुख दुःख, कता सारी बिग्रिस बद्री, आफ्ना मान्छे, 100 डेज बनाएका फिल्म ल त पनि त्यतिखेरै छ, क्यामराम्यानले मात्रै हेरेको। अब अहिले सारा संसारले हेर्न थालियो, ए हेरौँ भन्छ, एउटा भन्छ अलिकति फेरि एउटा चाहिँ भन्छ, अर्को एउटा चाहिँ गर्दा गर्दै अलमल छ कि बढी। अनि मेन कुरा चाहिँ डाइरेक्टर यदि बन्ने तपाईँहरूमध्ये कोही हुनुहुन्छ अथवा डाइरेक्टर हो भने चाहिँ टिम अफ क्याप्टेन, डाइरेक्टर चाहिँ डाइरेक्टर नै हो, उसको दिमागमा सिनेमा हुनुपर्छ। र हामीले हाम्रो खुसीको कुरा चाहिँ हामीले त्यो खालको डाइरेक्टर पायौँ। अनि अब सब्जेक्ट, अनि फेरि अब सब्जेक्टै भन्नु पऱ्यो भनेदेखि योभन्दा अलिक ठुलो लार्ज स्केलको सब्जेक्ट, अलिक धेरै कलाकार भएको ठुलो क्यानभासको फेरि तत्कालै मास्टरनी पनि हाम्रै प्रियङ्काजीले बनाउनु भएको छ, त्यो पनि 18 दिनमा सक्यो त्यो डाइरेक्टर। त्यस कारणले अब यो हाम्रो सौभाग्य
यो ट्रेलर कट गर्ने र फिल्मको एडिटर एउटै हो?
एउटै हो, उहाँ नै हो, उहाँ आफै डाइरेक्टर। त्यो ट्रेलर कस्तो राम्रो कुरा, जस्तो अधिकांश हाम्रो सिनेमामा अहिले यहाँ चाहिँ एडिट एउटा हुन्छ, डबिङ यतै हुन्छ, अनि त्यसपछि ट्रेलर त अरूले हाम्रो साहिलजी अथवा कसैले होइन ट्रेलर काट्नुहुन्छ, ऊ त आफैले मैले भनिहालेँ।
हामीले हेर्दाखेरि जस्तो त्यही त, किनभने सिनेमा र ट्रेलरको अलग अलग कुराहरू हो होइन। ट्रेलर एकदम आकर्षित हुन्छ अनि सिनेमामा चाहिँ भरे त्यो एडिटरको त्यो फरक पर्सपेक्टिभ हुन्छ क्या, दुइटा अलग अलग भयो भने चाहिँ।
अब अहिले यहाँ जुन तपाईँको त्यो विरोधाभासहरू ट्रेलरमा हेर्न सकिन्छ, त्यहाँ त्यो एक खालको टक्क उता प्रियङ्का।